नेपाली चलचित्रहरूको बारेमा कुरा गरौँ जुन उपन्यासबाट बनेका छन्। बसन्ती, डायमन्ड शमशेर राणाको उपन्यासमा आधारित ऐतिहासिक प्रेमकथा जुन नेपाली सिनेमा इतिहासको उत्कृष्ट फिल्म मानिन्छ। वासुदेव, ध्रुवचन्द्र गौतमको उपन्यासबाट रूपान्तरित, यद्यपि फिल्मले केही कथामा परिवर्तन गरेको थियो। झोला, कृष्ण धारावासीको उपन्यासमा आधारित सती प्रथाको जटिलता र पीडालाई उजागर गर्ने फिल्म। कुमारी, विजय मल्लको उपन्यासमा आधारित नेपालको पहिलो रङ्गीन चलचित्र। परालको आगो, गुरुप्रसाद मैनालीको उपन्यासमा आधारित यथार्थवादी कथा। प्रेमपिण्ड, बालकृष्ण समको प्रसिद्ध नाटकबाट रूपान्तरित ऐतिहासिक र रोमानी दृष्टिकोणमा आधारित। सेतो बाघ, डायमन्ड शमशेर राणाको ऐतिहासिक उपन्यासमा आधारित राणा शासनको अन्तिम दिनहरूको चित्रण। समर लभ, सुबिन भट्टराईको उपन्यासमा आधारित रोमानी फिल्म। तान्द्रो, गङ्गाबहादुर लामाको स्मृतिका डोबहरू उपन्यासमा आधारित नेपालको ऐतिहासिक सङ्घर्ष र माओवादी विद्रोहको चित्रण। तीन घुम्टी, बीपी कोइरालाको उपन्यास जातीय भेदभाव, प्रेम र क्रान्तिको त्रिकोणात्मक कथा छ यसमा। यी मध्ये तपाईँले कुन पुस्तक वा फिल्म हेर्नुभएको छ कमेन्ट गर्नुहोस् है त, र यस्तै जानकारीको लागि फलो गर्न नबिर्सनु होला।